पण्डितको बुहारी अति नै सेक्सी थियो। उमेरले 35 नाघे पनि सेक्समा कुनै कमी थिएन। कोही जवान केटाहरू बाटोघाटो हिँड्दा पनि निकै कामुक नजरले हेर्ने गर्थिन्। उनी निकै मुख मिठाउँदै जिब्रो भित्र बाहिर गर्थिन्। त्यो पण्डित बाजेको घर र मेरो घर लगभग जोडिएको नै थियो। हाम्रो घरको पछाडिको भाग र पण्डित बाजेको घरको पछाडिको भाग मजाले आवजात गर्न मिल्दथ्यो। कुनै पर्खाल या बार थिएन। मलाई पनि निकै कामुक पारामा कुराहरू सुनाउने अनि मौका मिल्न साथ हात समाउने अनि आफ्नो शरीर र मेरो शरीरसँग टाँस्न खोज्थिन्। पण्डित बाजेको बुहारी मलाई निकै खाउखुती चल्दथ्यो अनि कहिले काहीँ त आफैसँग रिस पनि उठ्थ्यो, किन मैले यस्तो मौका सदुपयोग गर्न सक्दिनँ, किनकि पण्डितको बुहारीलाई समाएर डलाउन, समाएर चिक्न पनि सक्दिनथेँ। म आफैसँग निकै प्रश्न गर्दथेँ। म एकान्तमा भेटे पनि अवश्य नै म त्यो पण्डितको बुहारीलाई समाएर सिक्छु भन्ने अठोट गरेँ, तर मैले त्यसो गर्न नै सकिनँ। किन किन भित्रभित्रै अर्कै किसिमको त्रास लाग्दथ्यो अनि त्यो सब गर्नबाट पछाडि हट्ने गर्दथेँ। तर प्रत्येक रात म पण्डितको बुहारीको कोठाको झ्यालको दुलोबाट भने भित्रको दृश्य चियाउने गर्दथेँ। बडो मजा लाग्दथ्यो। यदि कुनै रात मैले झ्यालको दुलोबाट चियाउन पाएन भने निन्द्रा नै लाग्दैन थियो। भित्रको दृश्य निकै उत्तेजना दिलाउने खालको हुन्थ्यो। पण्डितको बुहारी जहिले नाङ्गै सुत्ने गर्थिन्। जहिले सुत्नुभन्दा पहिले मजाले आफ्नो पुथी खेलाउँदै खुबै उत्तेजित हुन्थिन्। निकै कालो थियो उनको पुथी। उनी भन्दा माथि पुत्ला पनि निकै थियो। यस्तो लाग्थ्यो कुनै गाईबस्तु नै थिएन पण्डितको घरमा। उनको त्यो घना जङ्गलमा म निकै उत्तेजित हुने गर्थेँ। त्यो पण्डित बाजेको बुहारीको क्रियाकलापहरू निहालेर अनि खपी नसक्नु भएर आफ्नो लाडो आफैले खेलाएर छोल्ने गर्थे। छोल्दा छोल्दै मलाई यति आनन्द आउँथ्यो कि पण्डितको बुहारीको पुथीको महासागरमा डुबे जस्तो लाग्थ्यो। मेरो दिनचर्याहरू यसरी नै बितिरहेको थियो। एक दिन सधैँ रातिको खाना खाएर म फेरि पण्डित बाजेको घरको पछाडि उसैको बुहारीको कोठाको झ्यालतर्फ लम्किँदै थिएँ, जुनको उज्यालो चारैतिर फैलिएको थियो। जुनको उज्यालोमा आफूलाई लुकाउँदै म आफ्नो स्थानमा पुगेँ र झ्यालको पलबाट आफू आँखालाई दुलोबाट राखिहालेँ। भित्र मधुरो रातो प्रकाश छरिएको थियो, तर पण्डितको बुहारी भने त्यहाँ थिएनन्। रेडियो नेपालमा रातिको 9 बजेको कार्यक्रम प्रस्तुत भइरहेको थियो। कोठामा कोही थिएन, तर रेडियो नेपाल भने आफ्नै सुरमा बज्दै थियो। मलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ भन्ने फिल भइरहेको थियो। पण्डितको बुहारीलाई मेरो मन मानेर सो मैले कुनै नै निदो गरेँ। म थचक्क झ्यालमुनि नै आसन जमाएर बसेँ, तर बेला बेलामा आँखा भने भित्रतिर लम्किरहेको थियो। धेरै कुरे, लगभग 1.5 घन्टा खै त पण्डितको बुहारीको आउने कुनै तर्क नै देखिएन, तर भित्र दराज खोलेको आवाज आयो। म खुसी भएँ, किनकि पण्डितको बुहारी कोठामा प्रवेश गरिसकेकी थिइन्। मैले झटपट दुलोबाट भित्र चियाउन थालेँ। कपडा खोल्दै रहेछिन्। पण्डितको बुहारी सबै कपडा खोलिसकेपछि कोइलामा तेल तताउँदै थिइन्। आज कुनै नौलो दृश्य देखिने भयो भन्दै म रोमाञ्चित हुँदै थिएँ। बेला बेलामा आफ्नो प्यान्ट छेड्ने तर्खरमा रहेको मेरो सानो लाडोलाई पनि सुमसुमाउँदै थिएँ। कतै बेला नको बेला अग्न पो थाल्छ कि भनेर। भित्रै पण्डितको बुहारी आफ्नो शरीर आफैले मालिस गर्दै तातो तातो तेलको स्पर्शमा निकै उत्तेजित हुँदै हल्का मुखबाट अर्कै किसिमको सानो र तिखो स्वर निकाल्दै थिइन्। सायद धेरै नै प्यास लागेछ कि के हो, आज खुब भुइँमा कम्बल ओछ्याएर लडीबुडी गर्दै थिइन्। पुरा शरीरले तेलले टल्किरहेको थियो। पण्डितको बुहारीको बुउ पनि आज निकै तन्किएको थियो। गएर मजाले माटिदिउँ चुस्दिउँ जस्तो लागिरहेको थियो। मेरो लाडोको होस नै थिएन, तर के गर्नु, एक किसिमको मनमा डर थियो। नाइनास्ती अवश्य पनि गर्दिनथिन् होला पण्डितको बुहारीले, किनकि उसलाई लिङ्गको आवश्यकता निकै नै थियो। मलाई यौनीको हेर्दा हेर्दै पण्डितको बुहारी यौनीबाट पानीको भेल नै बगाउन थाली। मलाई पनि निकै अप्ठ्यारो भइरहेको थियो। म पनि छिटोभन्दा छिटो आफ्नो गन्तव्यमा पुग्न आतुर थिएँ। आँखा चिम्म गरेको टाउको आकाशतिर फर्काएर अनि छिटो छिटो हात हलाउन थालेँ। अकस्मात मेरो पुरा शरीर एकै ठाउँमा खुम्चिन पुग्यो। पिचकरीको जस्तो तेज गतिमा मेरो लिङ्गदेखि बाक्ला बाक्ला तरल पदार्थ थिए पण्डितको बुहारीको झ्यालमा ठोकिएर टप्प टप्प भुइँमा चुहिन थाल्यो। म लामो सास फेर्दै आफ्नो कोठातर्फ पाइला बढाउँदै गएँ, बढाउँदै गएँ। जुनको उज्यालो मलाई किन किन लजालु मुस्कानले बिदाई गर्दै थियो पण्डितको बुहारीले।